हामी सबैले जस्ट क्लब हाउसमा आएर एउटा टाइम पासको रूपमा मात्र हो लिने, त्यो चाहिँ मैले बुझेको छु है। त्यही पनि शिक्षा दिन्छु म आज साथीहरूलाई। क्लब हाउसको कारणले कसैले पनि बाइङ र सेलिङ डिसिजन लिनु हुँदैन भन्छु म। अब यत्रो फाइनेन्स आर्मीको कोट यहाँ म हेर्दाखेरि यसो लाजा मर्नु जस्तो भयो। एक समय यहाँ ढकी ढकाउ थियो, भरिएको थियो। आज म एक्लै छु, एक्लो बनायो साथीहरूले, र पनि म सङ्घर्ष गरिरहेको छु।
रामरी दाजु नमस्कार।
ए रिमालजी यार नमस्ते नमस्ते।
यो कार्तिक कार्तिक कहिले आउँछ?
अब धेरै कुरा नजाउँ है, पुरानो कुरामा नजाउँ, सकियो।
कार्तिक कहिले आउनु कार्तिक?
पुरानो कुरामा नजाउँ, सकियो। त्यति नै हो म।
होइन रामरी दाइ, ठिक छ। तपाईँ हामी बजारमा सधैँ सही हुन्छौँ, सही गलत हुन्छौँ भन्ने कुरा छैन, आफ्नो ठाउँमा छ। कुनै बेला सही भइहाल्ला, गलत भइहाल्ला। अब के हुन्छ त रामरी दाइ? अब भन्नुहोस्, अब तपाईँले कुन डेट लिएर आउनु भएको छ, त्यो डेट चाहिँ यसो हामीलाई।
के हुँदैन साथी, अब म अलिकता म त फाइनेन्स होल्डर राम्रै छ, अनि त्यसमा 10% स्टक अलिकता म्यानुफ्याक्चर स्टक राखेको छु होइन। फाइनेन्स 90%, 10% म्यानुफ्याक्चर, दुईवटा मात्रै स्टक छन् मसँग।
होइन, बजार तपाईँसँग के छ, तपाईँको के के छ, कति पैसा छ, कति किता छ, कुन ठाउँ छ भनेर सोधेकै छैन नि तपाईँलाई त यार।
नै, प्रोफिट भाइ, एउटा सर, दुईवटा मात्र स्टक मतलब म्यानुफ्याक्चरिङ इन्डेक्स भयो नि दाजु, म्यानुफ्याक्चरिङको कुनै इन्डेक्स सेक्टर होला नि त नि।
एउटा
म्यानुफ्याक्चरिङको कस्तो सेक्टर हो र म्यानुफ्याक्चरिङको स्टक होला नि।
छ क्या
त्यो त उहाँले त्यही भन्नुहोस् त, म्यानुफ्याक्चरिङको कुनै स्टक होला नि त, कहाँ सेक्टर भन्नुहुन्छ उहाँले, फेरि के हो फेरि?
ठिक छ शङ्कर रिमाल दाइ, तपाईँको कुराहरू पछाडि हामी कुरा गरौँला। अनि तपाईँले चाहिँ सपोर्ट माइक्रो फाइनेन्समा चाहिँ धेरैलाई टोपी लाउनु भयो भन्ने कुरा आयो त, किनाएर?
शङ्करजी, होइन, सक्नेले गर्ने हो के, सक्नेले गर्ने हो के।
अझ।
गेम भनेको एउटालाई निषेध गरेर अर्कोले जित्ने खेल हो के गेम भनेकै।
हेर्नुहोस्, सुन्नुहोस् है, सुन्नुहोस्, तपाईँहरूलाई चाहिँ 2905 भनेर फसाइसकेपछि अहिले चाहिँ सक्नेले गर्ने हो भन्दै हेर्नु, यस्तो हेर्नुहोस् त, ओहो कन्फिडेन्स यो दाइको। तपाईँहरूले ब्लक हानिदिनुहोस्।
बिचरा मेरो प्रोफिट भाइ के भयो, बिबिसी पनि घटेर या त न भएको छ, उसले नियनटिसी बेचेर कता आएँ, के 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 आएँ, बिबिसीमा आएँ भन्छ। म सुन्छु प्रायः तल बसेर सुनेको हुन्छु। तर साथीहरू।
यस्तै कुरो के हो, रामरी दाइ आइसक्नुभयो 2905 भन्ने मान्छे।
गोमा दिदी जय श्रीराम, जय श्रीराम। गोमा दिदी, के छ हाल खबर?
ए प्रोफेट भाइ, एकछिन चुप लगाएर वाक्कै लगायो, म त्यही भएर माथि आएको।
हजुर हजुर, जय सियाराम, सबैलाई जय सियाराम है।
ढिला आउनुभयो, के छ खबर?
ठिक छ।
मार्केट हिजो पनि फर्क्यो, आज पनि फर्क्यो, खुसी लाग्यो होला नि गोमा दिदी?
एकदम। के कसलाई खुसी लागेन होला र, कोही हुनुहुन्छ यहाँ?
अब खुसी लागेको हो कि दुःख लागेको भन्ने त बोलीमा स्पष्ट झल्किरहेछ होइन कि कसो?
मेरो साउन्ड लो आएको छ हो।
एकदम ठिक छ दिदी, जय सियाराम, नमस्कार
होइन, खतरा छ खतरा।
म थाकेछु होइन, म आज थाकेको छु।
तपाईँलाई।
आज धेरै उठ्यो, म बिजी थिएँ, हस्पिटलतिर दौडिने यताउता सबै गर्दा हो। म थाकेछु कि साँच्ची हो। यो पर्फेक्ट भाइले पक्रिनुहुन्छ कि मलाई।
अनि एसजी एसजी आउनु भएको छ, के छ हाल खबर?
ल यस दाई पनि आउनु भएको छ, यस दाई आउनु भएको छ, लु सर आउनु भएको छ, एसजी सर आउनु भएको छ, आज त संस्कार सर हुनुहुन्छ।
ल आफ्ना कुरा राखौँ है, राखौँ,
यो बबाल बबाल। ल
ल
सबैले पालो पालो आफ्नो कुरा राखौँ।
ल ठिक, पालै पिलो, ल पालै पिलो जाओस्।
सबैजनाले आफ्नो भ्यू राखौँ ल।
माया कता हो भनेर खोजिरहेछन् आज मान्छे। अहिलेको डिस्कसमा मायाको अभाव भयो। अनि हाम्रो प्रफिट भाइ र रामरीजी बोल्दाखेरि माया म्याम पनि भए कडा सवाल जवाफ हुन्थ्यो भन्ने पनि मलाई यहाँ कमेन्ट आइरहेको थिएँ।
किरण दाई,
बिजी हुनुहुन्छ होला नि त, अहिले आउनुहुन्छ होला।
हजुर हजुर।
त्यो एकहोरो बोल्ने क्यार क्यार गरेर राख्ने चाहिँ उ गर्नुपर्छ कि यसरी त्यो बिचमा आएर त्यसरी त्यो बिथोल्न चाहिँ हुँदैन कि एकनासको ऊ भइरहेको हुन्छ। अघि त्यो राम्ररी ज्याएर एकै बोले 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 यस्तो चाहिँ आउँदैन है, यस्तो चाहिँ मजा हुँदैन अलिकति। यसलाई चाहिँ अलिकति कन्ट्रोल गर्नै पर्ने हुन्छ यो।
अँ, अब एकछिन हेरौँ भनेर छोडिदिए तल जानुभयो।
होइन त, त्यो हुँदैन, त्यस्तो हेरौँ सेरौँ हुँदैन। उहाँको पहिला पनि बानी त्यही हो, अहिले पनि यस्तो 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 कुरालाई चाहिँ गर्नु हुँदैन। एक दुई मिनट बोल्न गर्ने त्यही एकै नासले बोलिराख्ने पनि त्यस्तोलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ।
सही कुरो हो सर, विशेष एकदम एकहोरो रूपमा एउटै किसिमले आफ्नो विज्ञापन तरिकाले गर्दाखेरि
होइन, त्यो त्यो कुरा चाहिँ छोड्नु हुँदैन दाइ। एकै किसिमले बोले बोले अरूलाई बोल्न गर्नु छैन।
हुन्छ। हामी हामी सुधार्छौँ, हामी सुधार्छौँ सर, त्यसलाई अब हामीले।
दही त्यो गर्नै पर्छ। त्यो त्यो दही चिउरे फेरि पारा त्यो हरियो कोट यो कोट भनेर त्यो त्यो त्यस्तो हुँदैन। त्यो आउने होइन, अरूले पनि सुन्छन् बुझ्छन् होइन। यस्तो कुराहरूमा चाहिँ अलिकति हजुरहरूले चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ कि होइन। यस्तो कुराहरू चाहिँ अब उहाँले लगभग 15-20 मिनट आधी घन्टै अब त्यहाँ हल्ला गर्नुभयो गर्नुभयो होइन। त्यो कुरा हजुरहरूले पनि कन्ट्रोल गर्नुपर्ने हुन्छ है। यस्तो कुरा चाहिँ यहाँ हामी सुन्न गरे हुन्छौँ, कतिजना तल हुनुहुन्छ, केही कुराहरू सुनौँ बुझौँ भन्ने हुन्छ होइन। यस्तो कुरा हजुरहरूले अलिकति कन्ट्रोल गर्नुपर्ने हुन्छ कि यत्तिकै गर्नुभयो भन्दैमा चाहिँ चिनिरह मान्छे भन्दैमा पनि त्यो छोड्ने कुरा हुँदैन। Right is right, wrong is wrong.
सही कुरा, सही कुरा।
यो मोडमा बसेपछि उत्तरदायित्व वहन गर्नु पर्दैन दाजु त दिजुहरू तपाईँहरूलाई?
उत्तरदायित्व वहन गरेरै उहाँलाई तल झारे हो।
यस दाई, नमस्कार दाई। ल आयन सर नमस्कार, welcome है तपाईँलाई।
आइएनजी के छ हाल खबर?
नमस्कार नमस्कार, जय सियाराम। म त बाहिरतिर छु, थोरै ट्राभल गर्दैछु।
नमस्कार नमस्कार, जय सियाराम। के छ हाल खबर? ए ओके।
अब हामीले यो जे पायो त्यही कमेन्ट लेख्ने साथीहरूलाई पनि हामीले कसैको पनि ऋण खाएको छैनौँ साथी हो। मेरो कुरो स्पष्ट छ। तपाईँहरूलाई इच्छा लाग्छ, कुरो सुन्न मन लाग्छ, कसैको कुरो चित्त बुझ्छ या कसैको कुरो चित्त बुझ्दैन भने ह्यान्डराइज गरेर माथि आउने र गफ कुरा राख्ने हो। त्यहाँ कमेन्टमा गएर चाहिँ यहाँ यत्रो मान्छे बसेको ठाउँमा त्यो जे पायो त्यही लेख्ने साथीहरूलाई चाहिँ तपाईँहरूको पनि यहाँ आवश्यकता छैन है। यो मैले मलाई मात्रै आवश्यकता होइन, यो क्लबभरिका सम्पूर्ण साथीहरूलाई तपाईँहरू जस्तो मान्छेको आवश्यकता छैन। त्यसलाई चाहिँ सिधै ब्लक ठोकिन्छ है साथीहरू, यो कुरो चाहिँ एकदम बुझ्नु होला।
एकदम एकदम।
जे पायो त्यही लेख्ने, छाडा छाडा लेख्ने, तपाईँहरूको घरमा चेलीबेटी छैन?
त्यो सिधै सिधै ब्लक हानिहाल्ने टन्टै साथै यो जवाब दिइराख्न आवश्यकै छैन, सिधै ब्लक हान्ने।
हँ, तपाईँहरूको तपाईँहरूको घरमा चेलीबेटी छैन? यत्रा छोरी मान्छे यहाँ बसेको छ, जे पायो त्यही लेखाएको छ कमेन्टमा। तपाईँहरूलाई लाज लाग्दैन?
पहिला त्यसलाई ब्लक हानेर कुरा गरौँ है, त्यसलाई ब्लक हानौँ त के लेखेको छ।
घरमा छोरी चेली हुने मान्छेले, घरमा छोरी चेली हुने मान्छेले त्यस्तो लेख्दैन है। मैले ब्लक गरेर फ्यालिदिइसकेँ, कहाँबाट देख्छु एलेन भाइ? फ्यालिदिइसकेँ मैले, त्यस्तो शब्द लेख्छ?
यो अब अब पालो भनेको को हो यो त्यस्तो कमेन्ट गर्ने?
फालिहाल्ने।
फ्यालिदिइसक्यो, जो सुकै होस्, चिनिरहेकै मान्छे हो। त्यस्ता मान्छेले आएर जहाँ रक्सी खाएर आयो अनि यहाँनिर जसलाई पाए जे पाए त्यही दिए, जे पाए त्यही लेख्यो। तपाईँहरूका कुरा सुन्न आएको हो र हामी यहाँनिर? तपाईँहरूका जे पाए त्यही सुन्न आएको हो र? हामी आइसकेपछि सबैलाई सहजता हुन्छ, दरबार खोलिसकेपछि सबैलाई अलिकति केही न केही राहत हुन्छ, केही न केही कुरो नयाँ इन्फर्मेसनहरू आउँछ, नयाँ कुरोहरू आउँछ भन्ने हिसाबमा हामी पनि यहाँ आएका हौँ नि। हामी पनि यहाँ 2 घन्टा 4 घन्टा समय यहाँ बढी भएर कामै नपाएर यहाँ तलब खान आएको हो र? त्यो त होइन नि त। अब यो कमेन्टमा चाहिँ जे सेक्सन लेख्छ किरण दाई, ड्याङ्की ड्याङ ठोकिदिने हो, सक्यो।
अँ, दुई सयजना घटे घट्छ, के हुँदैन, सब फाल्ने।
हामीलाई पनि केही सरोकार छैन। बरु आएर अगाडि बोल्नुहोस् त, त्यति बोल्न सक्नुहुन्छ? हिम्मत छ? छातीमा भुत्ला छ भने आऊ यहाँ मेरो अगाडि आएर बोल ल, आऊ। को आउँछ ल आऊ त, ल आऊ ल। माथि को को छ हेन्डाइज गरेँ किरण दाई, सबै माथि तानिदिनु।
अनुशासनमा बस्नु पर्यो है सबैजना। यसरी भएन, ठिक गर्नु ब्लक गर्ने फाल्ने भइगयो।
राम्रो कुरो बोल्नेसँग राम्रो कुरो गर्ने हो सर, जस्तो कुरो बोल्ने त्यस्तै गर्ने हो नि सर।
हो नि।
हामीलाई चाहिँ आउँदैन र गति छाडेर हिँड्नलाई? हामी पनि गति छाडेर हिँड्न आउँदैन र गति छाडेर बोल्न आउँदैन?
त्यही त नि।
सबैलाई आउँछ नि सर। तर त्यो होइन नि त, एउटा इज्जतमा रहनुपर्छ, मर्यादामा रहनुपर्छ। छोरी चेली मान्छे सबैजना छन्। त्यो कुरालाई छोडिदिउँ। अब रमाइलो कुरा, राम्रो कुरोतिर, एउटा बजारको सकारात्मक पक्षतिर अलिकति राम्रो तरिकाले आज बजारले पुल ब्याक गरेको थियो, राम्रो गरेको थियो। त्यो जति बजार राम्रो हुन्छ, जति अगाडि बढ्छ बजार, सबै तपाईँ हामीलाई फाइदा हुने हो, राम्रै हुने हो, सबैलाई फाइदा हुने हो, एकजनालाई मात्रै होइन, सबैलाई निहितै हुने हो, सबैलाई हुन्छ। कसैको आज स्क्रिप्ट बढ्छ, भोलि कसैको बढ्छ, कसैको केही जान्छ। सबैजनाले दुई रुपियाँ पैसा कमाऊँ, यहाँबाट केही सुनिन्छ र राम्रा कुरा लिएर गएर दुई रुपियाँ पैसा कमाउन सकिन्छ, या मैले गलत गरेको छु या मैले सही गरेको छु भन्ने कुरो बुझ्न र सुन्नका लागि हामी यहाँ आउने हो नि त। बस त्यति हो कि।
है सर, जाडो अलिक कम छ आज काठमाडौँमा।
साथीहरू केही कुरा छन् राख्नुहोस्। काठमाडौँमा पानी परेछ आज दाइ, किरण दाइ म त फर्किसकेँ, बुढा नभेट्ने अनि
म त जाडो ए तपाईँ गर्मीमा जानुहुन्छ, त्यही भएर अलिअलि तात्या हो जाडोबाट।
चिसो भएर म भागेको। घाँटी बसेछ।
हाम्रो हाम्रोतिर नि पानी परेछ होइन र किरण सर?
हो, बुटवलतिर पनि खरखुर खरखुर परेको छ।
हाम्रोतिर नि पानी परेछ। उम्।
यता अलि शीतल छ। तपाईँ गर्मी ठाउँ जानुहोस्, आज तात्तिनु रहेछ।
तल तल लाइभ पनि सेयर गर्दै गर्नु है साथीहरू, लाइभ पनि सेयर गर्दै गर्नुहोस् ल, लाइभ पनि सेयर गर्दै गर्नुहोस् तपाईँहरूले, लाइभ सेयर
यहाँ त एकछिन आयो पानी अनि गयो। अहिले त जाडो छाडो छ।
म थोरै बोलेँ ल।
गर्नुहोस्। त्यस पछाडि दाइ आउने नआउने कुरो दाइमा भर पर्छ। पहिला 100 सेयर पुऱ्याउँ, त्यस पछाडि दाइ आउने नआउने दाइलाई खबर गरिदिने जिम्मेवारी मेरो भयो। ल।
अजयजी, किरण सर, गोमा दिदी सबैलाई पुनः नमस्ते। म थोरै बोलेँ, यस्तो हो के।
दाइ नमस्कार। तपाईँले त बोलेर नि यहाँ पुरै माहौलै गरम भइसकेको छ। अब अलिक ठिक्क बोल्नु, चाहिँदो बोलिदिनु न, तपाईँको मनका कुरा राखिदिनु, धेरै सबै कुरो नगरिदिनु ल।
होइन होइन, मैले त सवालको जवाफ दिएँ।
साथीभाइ यस्तो छ सर, सुन्नु न, जस्तै मोडमा म एउटा तपाईँलाई भनिहालेँ, म तपाईँलाई बोल्न दिन्छु 2 मिनट, ठिकै छैन, बोल्नुपर्छ सबैजनाले, बोल्नका लागि क्लब हाउस आइया हो। जस्तै मान्छेको बोली भनेको यहाँ कसैले कसैलाई अनुहारले चिन्दैन, कसैले कसैलाई यो मान्छे कस्तो हो भन्ने कुरोले चिन्दैन।
उम्,
मात्र एक शब्द, एउटा कानमा आउने स्पर्श, एउटा ध्वनि, एउटा गुन्जमान ध्वनि र त्यसमा मिठास भयो भने मान्छेले त्यो ध्वनि र त्यो बोलीको विश्वासमा चाहिँ सम्पूर्ण कुराहरू मान्छेको तपाईँको चरित्र के हो, तपाईँको स्वभाव के हो, तपाईँको के हो भन्ने कुरो वर्णन तपाईँलाई अनुहार हेर्दा अर्कै देखिए पनि तपाईँको भित्र मन र विश्वास के हो भन्ने कुरो, तपाईँको आत्मबल के हो भन्ने कुरो, तपाईँको दिमाग के हो, तपाईँ कति शिक्षित हो भन्ने कुरो चाहिँ त्यो बोलीले जनाउँछ।
उम्, उम्,
पहिला सुरु हेर्नुहोस्। अनि अर्को कुरो भनेको यो जस्तो ठाउँ भनेको एउटा पब्लिक स्पिकर ठाउँ हो यो।
उम्।
यहाँ धेरैजना मान्छेहरू धेरै किसिमका सोचका साथ आउनुभएको हुन्छ। हामीले बोलेको सानो कुरो अलिकति थोरै गलत भएर गलत तरिकाले या अब हामीले बोलेको कुरो गलत भएर उहाँहरूले पाँचजना मान्छेले मात्रै त्यो गलत कुरो लिइदिनु भने भोलि अर्को उहाँको सबै दिन बिग्रिन्छ, उहाँहरूको भोलिको दिन आउने दिनहरू बिग्रिन्छ। त्यो कुरालाई मध्यनजर गरौँ र स्योर सर्ट कुरा राखौँ र भोलिको दिनमा आएर क्लब हाउसमा आएर यसरी नै फेरि बोल्नुपर्छ भन्ने चाहिँ हामीले सोच राखेर मात्रै बोलौँ सबैजनाले। त्यो भएपछि विश्वास बढ्छ, आत्मीयता बढ्छ, साथीभाइले विश्वास गर्छन्।
अजयजी,
ती कुरा राखौँ र रामहरि सर आफ्नो कुरा।
ठिक छ, ठिक छ, ठिक छ। म प्रश्न पार्न चाहन्छु। भदौ असोजको बेला थियो, मैले त्यो बेला एउटा वर्ड बोलेको थिएँ, कार्तिक 5 आउँछ नेप्से भनेर होइन। सुन्नुहोस् है एकछिनको लागि। ल ठिक छ रे, सफल भएन, पुरा भएन। त्यो कुरो आज 3 महिनापछि आएर कुनै एउटा पात्र आएर, खलप पात्र आएर त्यही कुरो कोट्याउने, एउटा वातावरण बिगार्ने कुरा गर्छ भने त सोधेको प्रश्नको जवाफ नै दिइरहेको थिएँ मैले। के मैले वायद कुरो बोलेँ त? यहाँ सोधेको प्रश्नको जवाफ दिएको हो मैले, होइन? जवाफ दिने क्रममा कहिलेकाहीँ के हुन्छ भने तपाईँको त्यो पुरानो बोलीहरू कहिलेकाहीँ पुरा हुन सक्दैन, त्यसमा कुन स्टक हेर्नुपर्छ, कहिले मानौँ स्टक वाइज सेलेक्सन गर्नुपर्छ, होल नेप्से अपुरो हुन सक्ला हाम्रो मूल्याङ्कन, होइन? को छ र यहाँ राजा महाराजा को छ र होल नेप्सेलाई मूल्याङ्कन गर्ने है? म चाहिँ त्यो भन्छु। अब कस्ता कस्ता मयौँ भने टिए भने जो आफूलाई विज्ञ घोषित गरेकाहरूको त पुरा भएको छैन भने हामी त एउटा प्रशिक्षार्थी हौँ, होइन? ल ठिक छ, एउटा अनुमान गरियो, पोजिटिभ कुरा गरियो, जहिले पनि सकारात्मक हुन खोजियो, सकारात्मक हुन जाँदै गर्दाखेरि सकारात्मक कुरा बोलियो। त्यो कुरामा जतिखेर पनि 3 महिनामा भेट्दा पनि, 1 महिनामा भेट्दा पनि, 2 महिनामा भेट्दा पनि, भोलिका दिनमा 6 महिनापछि पनि यो क्वेसन आउन सक्छ, 1 वर्ष पनि यो क्वेसन आउन सक्छ यदि त्यो इन्डेक्स घटेन भने। त्यो पनि हुन्छ त मित्र यार, त्यो लिङ्गरिङ गर्ने कुरो क्लब हाउसलाई भन्नु त। त्यो त
राम्ररी सर, अनुमान गर्नु र ठोकुवा गर्नुमा फरक छ है। हजुरले त्यो बेला अनुमान हो भन्नुभएको भए आफ्नो ठाउँमा थियो, त्यो बेला तपाईँले ठोकुवा गर्नुभएको थियो। त्यो कुरा हेर्नुहोस्।
अब तपाईँले के ए अत्रि गोत्र विशाल गौतम, यहाँ सुन्नुहोस्, म यो भन्छु तपाईँलाई एउटा कुरो के भन्छु भने नि, ठोकुवा कतिजना मै हुँ भन्ने विज्ञले गरे, जो मिडियामा आउने विज्ञहरूले, तपाईँ त्यो विज्ञ आउँदाखेरि तपाईँ नतमस्तक हुने। ल म कहिलेकाहीँ क्लब हाउसमा आउँछु अतिथिको रूपमा, म यसो कहिलेकाहीँ रमाइलो साथीहरू रहेछन् आउनु त भनेर आउँछु। म त एउटा एउटा त्यो सेक्टरको इन्डेक्स वाइजमा चलेको हुन्छु। मैले अघि नै भने म पोजिटिभ भाषा बोलेको हुन्छु। के तपाईँले मेरो पोजिटिभ भाषालाई के विश्वासै मान्नुहुन्न त? स्वीकार्नुहुन्न त? ल भन्नुहोस्।
होइन, हजुरले भन्नुहुन्छ म सिकिरहेको छु भन्नुहुन्छ, तर त्यहाँ ठोकुवा तपाईँले यसरी गर्नुभएको थियो, यहाँ सबैजना सोध्नुहोस्, किरण दाई, गोमा दिदी, को को सबैसँग सोध्नु, त्यो बेलाको हजुरको ठोकुवा कस्तो थियो?
एकछिन
यदि तपाईँले मेरो अनुमान यो छ, मैले मार्केट यसरी जान्छ, अबको दिनमा सिचुएसन यस्तो छ, होइन, पोलिटिकल सिचुएसन यस्तो छ भनेर त्यो हिसाबमा भन्न सक्नु पर्थ्यो।
एकछिन विशालजी, अब एकछिन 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 विशालजी, एकछिन विशालजी, विशालजी,
तपाईँले पुरै ठोकुवा गरेर कार्तिक 11 2905 ठोकुवा गर्नुभएको थियो। तपाईँले अनुमान गर्नु, मेरो अनुमान भन्न सकेको भए हजुरलाई आजको दिनमा हामीले औँला उठाउने थिएनौँ।
होइन होइन, एकछिन एकछिन, तपाईँले मेरो ल्याङ्ग्वेज सुनेर कतिको पोर्टफोलियो किन्नुभयो?
हजुर मैले हजुरको त मैले जिरो, मैले त हजुरको त्यो त्यही बेला हावा बोल्या, मैले पनि त मार्केट एनालाइज गर्छु नि त, हावामा गर्ने हो र।
ए,
तर हामी जस्तो सर्टेन टाइमदेखि खेल्दै आएको मान्छे र भर्खर भर्खर खेल्दै गरेको मान्छेमा त फरक पर्छ नि त।
एकछिन एकछिन, अब फेरि मैले क्रस क्वेसन गरेँ।
यस्तो।
मैले क्रस क्वेसन गरेँ तपाईँलाई। तपाईँले जिरो भन्नुको अर्थ तपाईँले मेरो भाषालाई नेग्लेक्ट गर्नुभयो होइन? अब तपाईँले फेरि 3 महिनापछि यो क्वेसन किन गर्नुभयो? त्यसो भए नेग्लेक्ट गरिसकेपछि तपाईँको चाहना भनेको व्यक्ति वाइज इस्यु हो कि तपाईँको समूह वाइज इस्यु हो?
मैले हजुरलाई केही भने होइन, अघि आएर हजुरले कर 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 गर्नुभयो, अरूलाई भएर मात्रै मैले भने हो, होइन भने मैले हजुरले त्यो पुरानो कुरा के गर्नुभयो, कसो गर्नुभयो, मलाई हजुरको चासो पनि छैन, केही पनि छैन। म आफ्नो हिसाबमा खेल्छु, म सुन्छु, आफ्नो मार्केट आफै एनालाइसिस गर्छु, यहाँबाट भएका पोजिटिभ कुराहरू लिन्छु।
ल, यो कुरा छोडिदियो सरहरू, यो कुरा छोडिदियो। अब नयाँ कुराहरू केही गरौँ, नयाँ कुरा सिकौँ। किरण सर, ल केही नयाँ कुराहरूमा जाउँ।
नयाँ कुराहरू लागौँ ल, नयाँ कुराको पछि लागौँ।
यो कुरा पुरानो कुरा छोडिदियो। उहाँको पछि लाएर फरक पनि पर्दैन।
ल संस्कार संस्कार सर, ल ल हाम्रो संस्कार सरको कुरा सुनौ न, के छ हाल खबर?
मेरो केही पनि छैन सर, जाडो जाडो छ। हजुरको नजिकै नजिकै छु म।
जाडो छ अनि यो मार्केट 2 दिन फर्किन लागेछ, के हो अब? फर्किन खोज्या हो कि यसो सेलिङ आउन खोज्या लाई हो कि के हो यो?
आशावादी। अब मार्केट
के लाग्छ तपाईँ?
मार्केट त फर्किन थालेको छ सर। अब यसो आशावादी भइएछ, यसो फर्किन्छ कि भनेर।
उम्,
मार्केट जहाँसम्म फर्केला भन्ने आशा छ सर।
अनि के छ, तपाईँले आफ्नो बाइङ पोजिसनलाई मजबुत बनाउँदै हुनुहुन्छ?
हो सर, म थोरै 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 किन्दै,
हो, एकदम थोरै नै किन्नु, थोरै, एकदमै थोरै, पैसा सकाउनु नै होइन, घट्दाखेरि अलिक थप्नु पर्छ।
थोरै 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 अँ, थोरै थोरै किन्दैछु। हो। हो सर, हो।
ठिक छ सर, ठिक छ। यस सर, किन बोल्नु भएन? हेलो यस सर,
हजुर सर, म सुनिरहेको छु सर हजुरहरूको कुराहरू।
के छ हाल खबर तपाईँको?
ठिक छ सर, ठिक छ, एकदम ठिक छ।
अनि के छ अब मार्केटको अवस्था भन्नु त? बिहिबारदेखि अब कता हो मार्केट?
अब मार्केट भने सुन्दर बजार भन्छन् होइन, अति माथि मार्केट यत्रो दिन झऱ्यो, साह्रै खुसी लाग्यो। झर्दै खाँदै झर्दै खाँदै झर्दै खाँदै अब ठ्याक्क ग्रिन भएर भोलिबाट सुरु हुन्छ। अनि बेच्दै बेच्दै सबैलाई अलिअलि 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 दिँदै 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 जाने भन्ने प्लान छ मेरो चाहिँ।
सही रणनीति, सही रणनीति। घट्दै जाँदा किन्दै जाने, बढ्दै जाँदा बेच्दै जाने, अनि पैसै पैसा।
अँ, अब बढ्दै बढ्दै जाँदा चाहिँ म किन्दिनँ, मेरो चाहिँ फेरि सिद्धान्तै त्यस्तो छ।
सही हो। किन्ने जो रातोमा, रातोमा किन्ने, हरियोमा बेच्ने, सिम्पल फर्मुला होइन त?
अँ, जति झर्दै जान्छ अलिअलि अलिअलि उठाउँदै जाने हो। अब जब झर्न रोकेर अब उँभो लाग्छ, त्यस पछाडि अब तल किनेको त फाइदा हुँदै गयो नि त फेरि।
आम्मा।
हो।
होइन, अनि जति किनेको छ त्यति माथि फाल्दै जाने हो क्या, तल तलको दाम आफ्नो हुँदै जान्छ।
उम्।
त्यसरी नै ट्रेड गर्दैछु सर म।
गोमा दिदी कता हराउनु भयो? गोमा दिदीको आवाज सुनिएन भन्ने तल प्रश्न आयो है दिदी।
एकैछिन एकैछिन, म बिजी छु है। अघि मलाई राम्ररी भाइले पनि नमस्ते दिदी भन्दा नि आउन पाएन। एकैछिन ल, म अलिकति बिजी छु ल। म आउँछु, म आउँछु, म आउँछु।
नमस्कार सरहरू।
सबैलाई नमस्कार है, म आउँछु।
नमस्ते सर, नमस्ते।
मेरो क्वेसन एउटा थियो सर, के अरे हाम्रो अजय सरलाई।
भन्नु न।
मेरो चाहिँ के हो भने मेरो एनएफएस बाई थियो मेरो 1602को। यो के गर्दा हुन्छ होला सर? यसो हजुरले भनिदिनु पर्यो। म चाहिँ नयाँ हो क्या।
एनएफएस चाहिँ 1600को भन्नुभएको तपाईँको?
हजुर, 1602को छ सर।
हुँ।
म नयाँ हो, अनि के गर्दा हुन्छ होला?
त्यही त अब यस्तो छ क्या सर, अब हामीले पार्टिकुलर स्क्रिप्टको विषयमा हामीले यहाँनिर केही त्यस्तो कुरोहरू गर्ने गरेका छैन, किन यहाँ धेरै मान्छेहरू हुनुहुन्छ होइन।
हजुर।
पार्टिकुलर स्क्रिप्टको विषयमा यो यहाँ जान्छ, यति रुपियाँमा जान्छ, यतिमा आउँछ, यतिमा जान्छ। अब यो धेरै लामो समय पनि भइसकेको छ सर। अब दुईपल्ट 1600मा आइकन पनि दुईपल्ट तलमाथि पनि गरिसकेको छ। अब फेरि आएर आफ्नो ठाउँमा आएकै छ स्क्रिप्ट। अब यसको लागि चाहिँ मतलब अब सल्लाह माग्नुहुन्छ भने चाहिँ यहाँ हल्ला मान्छे नगरौँ। बरु पर्सनल रूपमा तपाईँले मलाई टेक्निकल रूपमा के देखाएको छ दाइ भनेर सोध्नुभयो भने म पर्सनल रूपमा तपाईँलाई टेक्निकल रूपमा यस्तो यस्तो देखिएको छ, यसो यसो हुन सक्ने सम्भावनाहरू देखिएको छ भन्ने हिसाबमा चाहिँ म तपाईँलाई भनिदिन सक्छु। र पार्टिकुलर स्क्रिप्टको यहाँनिर तपाईँको कहाँ कति जान्छ र केमा जान्छ र के भएको छ भनेर प्रश्न दिन थाल्यो भने, एन्सर दिन थाल्यो भने यहाँनिर बिहानदेखि बेलुकासम्म बस्दा पनि साध्य हुँदैन सर, होइन? अब तपाईँले त्यसरी बुझ्नुहोस्, ठिक छ।
हजुर, मेरो अलिकति प्रब्लम यस्तो भयो कि सर, म चाहिँ अलिकति दृष्टिबिन भएको कारणले हजुरले म ठ्याक्कै त्यो जोइन गर्न सकेन कि मैले।
हजुर,
अनि मैले यो क्लब हाउस आउनको लागि नि मलाई लगभग एक वर्षै लाग्यो मलाई।
तपाईँको ठिक छ। र तपाईँ त्यस्तो हुनुहुन्छ भने तपाईँले मलाई मोबाइल नम्बर दिनुहोस् न यहीँबाट, ल अहिले दिन मिल्छ?
मिल्छ सर, मिल्छ।
ल म टिप्छु, पक्रिनुहोस् एकछिन, म टिप्छु सर, मसँग डट एकछिन।
9841।
अब के हो तपाईँलाई मैले के चाहिँ हुनसक्छ भन्ने कुरा सल्लाह चाहिँ दिन सक्छु सर, डिसिजन चाहिँ तपाईँले आफ्नो तरिकाले गर्नु होला है।
हजुर।
अब तपाईँ त्यस्तो हुनुहुन्छ भने तपाईँले सुन्नुभयो, मेरो बोलीलाई क्याचअप गर्नुभयो, मैले पनि तपाईँको बोलीमा निकै मर्म देखाएको छु होइन।
हजुर, हुन्छ सर, हुन्छ।
ल भन्नु त, 9841
024
024
181।
181। के नाम हजुरको?
मेरो बुद्ध तामाङ हो नाम चाहिँ, यहाँ चाहिँ मानबहादुर राखेको साथीको यो।
हस् हुन्छ। होइन होइन, केही छैन सर, ल भइहाल्यो, यो कुरो छोडिदिनुहोस्। अब यहाँनिर यो हल्ला नगरौँ, सल्लाह गरौँ, के हुनसक्छ, कसरी जान सक्छ।
ए हुन्छ सर, हजुर।
एउटा टेक्निकल साथीहरू हुनुहुन्छ हाम्रा, टेक्निकलले पनि कहाँ के छ भन्ने कुरो टेक्निकल हिसाबको बताइदिइहाल्नुहुन्छ है सर।
हजुर। हुन्छ सर, त्यही त एभरेजिङ गर्दा हुन्छ कस्तो हुन्छ भने म हजुरसँग पर्सनलमा कुरा गर्न चाहन्छु नि त।
एकदम ढुक्क हुनुहोस् सर,
हजुर, हुन्छ हजुर। यसो मिस कल गरिदिनु मलाई त।
जस्तो यहाँ छु म त्यस्तै हो सर है सर। Thank you sir.
हजुर, हुन्छ हुन्छ।
उहाँलाई चाहिँ सहयोग गर्नुपर्छ है, दृष्टिविहीन भएर पनि सेयर मार्केटमा यस्तो जोखिमपूर्ण जोखिमको क्षेत्रमा हो, एकदम गर्व लाग्दो कुरा छ।
मलाई गर्व लाग्यो, मलाई पनि गर्व लाग्यो सर। हो, यो एकदम जोखिमको क्षेत्र हो। म उहाँलाई राम्ररी बुझाइदिन्छु यो विषयमा अलिकति आफूले बुझेको कुरा र आफूभन्दा माथिका टेक्निकल एनालाइसिस हेर्ने चार्टका साथीहरू हुनुहुन्छ हाम्रा, उहाँहरूसँग सम्पर्क गराएर उहाँलाई के कसो तरिकाले के गर्न सकिन्छ, अब के हो त्यो भन्ने कुरो हिसाबमा चाहिँ उहाँलाई मेन कुरो सेयर बजार जोखिमको क्षेत्र हो, कसरी के हो भनेर चाहिँ बुझाउन सकिन्छ।
राम्रो। हो सर, हो।
अब उहाँको कसले ट्रेड गरिदिएको छ, कसले बाई गरिदिएको छ, कसले सेल गरिदिएको छ, कसरी गर्नुभएको छ, यी कुरोहरू पनि बुझ्न जरुरी छ पहिला सुरु होइन। ठिक छ, उहाँसँग कुराकानी गर्ने हो, कुराकानी गरेर के रहेछ त्यो विषयमा हामी टेक्निकलको हिसाबमा चाहिँ म बताइदिन सक्छु साथी हो। अब यो यहाँ किन्नुहोस्, यहाँ गर्नुहोस्, त्यहाँ गर्नुहोस् भन्ने चाहिँ म चाहिँ सक्दिनँ। त्यो चाहिँ हामीले किरण दाई हामीले अगाडि नै भनिसकेका छौँ यो विषयमा। अब किनभने समयअनुसार गर्नुपर्छ। पहिला समय थियो यतिमा समाउनुहोस् यतिमा फ्याल्नुहोस् भन्न पाइन्थ्यो, यतिमा किन्नुहोस् एट्याक भन्न पाइन्थ्यो। अब त्यो अहिले छैन। सबै कुरोमा अहिले नियम कानुन छ, कानुन सबैलाई बराबर लाग्छ। त्यस कारणले गर्दा त्यो कानुनको सजायको भागीदार भोलि सबैजना हुन सकिन्छ, आफू पनि हुन सकिन्छ र अरू पनि हुनसक्छ। त्यस कारणले गर्दा सबै कुरामा बुझेर मिलाएर गरौँ न। अनि लाइभ सेयर गरौँ है साथीहरू एकपल्ट।
हजुर सर, हाम्रो जे सर, हाम्रो दिपेन्द्र सर आउँदै हुनुहुन्छ हो।
होइन यस्तो सर, अब लाइभ सेयर पुग्यो भने बा दाइ फ्याट्ट आइहाल्नुहुन्छ कि भन्ने हिसाबमा अस्ति पनि त्यसो गर्दा गर्दै फ्याट्टा त बिचमा आउनु भएको थियो नि त। त्यस्तो भयो भने केही कथामा आइहाल्नु भयो भने त राम्रै भयो। अब हाम्रो आवश्यकता रहेछ भन्ने कुरो उहाँले महसुस गर्नुहुन्छ 100 सेयर पुग्यो भने, नभए त अब छैन भने त उहाँ पनि नआउन सक्नुहुन्छ नि त। त्यही कारणले गर्दा आउनुभयो त हामीलाई पनि राहत हुन्थ्यो, हामी पनि यसो केही कुरो सुन्न पाउँथ्यौँ, उहाँले आफ्ना कुराहरू राख्नुहुन्थ्यो भन्ने लागेको कि। लाइभ चाहिँ सेयर गरिराखौँ न, के छ र, आज गरौँला भोलि गरौँला, आज नआए भोलि आउनुहुन्छ, त्यो त भइहाल्छ नि।
मैले मनु सरलाई जस्ट मनु सरलाई एउटा क्वेसन मात्र सोध्छु है सानो। मनु सर, हजुरले किन्नु भएछ होइन, दृष्टिविहीन हुनुहुँदो रहेछ। सरले कुनै साथीको सहायताबाट किन्नुभयो कि ब्रोकरलाई भनेर मेरो यति किता किनिदिनु भनेर किन्नुभयो कि के हो मनु सर हजुरको?
मेरो चाहिँ यस्तो हो सर, म चाहिँ त्यो किनबेच गर्न त म आफै सक्छु सबै।
ए हजुर।
अनि यो के हुन्छ भने योहरू यो टेक्निकल पार्टहरू चाहिँ हेर्न अलिक सक्दैन, अलिक गाह्रो हुँदो रहेछ। अनि यो किन्न बेच्नहरू चाहिँ यो ब्रोकर नम्बर 36मा अहिले यो नयाँ ऊ आएको छ नि, एप बनाएको छ नि त।
हजुर हजुर। हजुर।
अनि त्यहाँबाट चाहिँ हामी ब्लाइन्डहरूले पनि गर्न सकिँदो रहेछ।
कति खुसीको कुरो बताउनु भयो सरले यार, बल्ल हामीले
ए कति कति कति
अनि
पनि यो कुरो थाहा पायौँ है सरहरू।
कति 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 टाइम भयो सर हजुरले यहाँनिर यसरी छिर्नु भएको चाहिँ? नयाँ लगानीकर्ता भन्नुभयो तर 2 महिना 4 महिना त्यस्तो कति भयो होला?
मैले यो क्लब हाउस सुनेको चाहिँ त एक वर्षै भयो सर, होइन।
हजुर।
यो माथि आउन चाहिँ अलिकति गाह्रो हुँदो रहेछ कि अनि यो एपले काम नगरेर अहिले बल्ल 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 भयो अहिले चाहिँ। अनि यो मैले किनेको चाहिँ 3 महिना 4 महिना जति भयो लगभग।
तपाईँले तपाईँले युट्युबमा रेकर्डेड लाइभहरू सुन्नुहुन्थ्यो कि सर तपाईँ आएर यही लाइभहरू सुन्नुहुन्थ्यो सर क्लब हाउसमै?
4 महिना 1600मा किन्नु भएको थियो।
पहिला पहिला चाहिँ युट्युबमै सुने हो मैले, अनि पछि यो क्लब हाउस जोइन गरेको चाहिँ मैले लगभग 3 महिना जति भयो।
हजुर हजुर।
अनि माथि चाहिँ म आउन सकिरहेको थिएन कि।
अनि सरले सरले एभरेजिङ गरेर
हजुर, होइन, आज जतिले हात उठाउनु भएको छ सकेको हिसाबमा तानिदिएको छौँ है हामीले, मैले सकेको हिसाबमा सबलाई तानेको छु।
ए,
अनि हाम्रो मनुजीले मनुजीले
हजुर, खुसी लाग्यो सर आज अनि माथि बोल्न पाइयो।
मनुजीले एभरेजिङ गरेर 1600 पुऱ्याउनु भयो कि 1600 नै थियो पहिलो प्राइस चाहिँ तपाईँको?
मैले किनेकै 1602मा हो सर होइन, त्यहाँदेखि मैले खास त्यो किनेको पनि छैन, त्यतिकै बसिरहेको छु।
ए, अपडेट त लिनु भइरहेको थियो नि होइन, यस्तो यो क्लब हाउस यताउता सुनेर के हुँदैछ भनेर?
अँ, सुन्न चाहिँ सुनिरहेको थिएँ सर। अनि अस्ति 1500सम्म पनि पुग्यो, अनि त्यतिखेर अलिकति चाहिँ बेच्यो। अनि सबै बेचौँ कि जस्तो चाहिँ लाग्यो।
आज आज कति भाउ आइपुगेको छ हजुरलाई थाहा छ?
थाहा छ सर, त्यो सबै थाहा हुन्छ, त्यो त सबै थाहा हुन्छ।
हजुर।
त्यो टेक्निकल पार्टहरू चाहिँ त्यो कहाँनिर त्यो ऊहरू छ भनेर चाहिँ त्यो थाहा हुँदैन, सिग्नल के के दिइरहेको छ चाहिँ।
हुन्छ ल। अब हामी सम्पूर्ण यहाँ लगानीकर्ता, हामी भएको लगानीकर्ताको तर्फबाट ब्रिज सरले हजुरलाई राम्रो सल्लाह दिनुहुन्छ। उहाँको सल्लाह, उहाँको यसो गाइडलाइन चाहिँ फलो गर्नु न है त।
अँ, मैले त्यही त हजुर उहाँ सरले बोल्ने भनेर धेरै कोसिस गरिरहेको थिएँ। हजुर, हुन्छ सर, हुन्छ, हजुरहरूले यसो।
हुन्छ हुन्छ सर, ल हामीलाई खुसी लाग्यो तपाईँहरू जस्तो मान्छे नै हुनुहुँदो रहेछ होइन।
हजुर सर।
अब अब उहाँको सहयोगको अपेक्षा गरौँ, उहाँले राम्रै सजेसन दिनुहुन्छ हजुरलाई।
हजुर, हुन्छ सर, हुन्छ, हस्, धन्यवाद सबैजनालाई।
Thank you चिल sir, thank you Manu sir. तपाईँलाई म अहिले मिस कल गरिदिन्छु अहिले। अब राति त कुरा नगरौँला, भोलि बिहान एकपल्ट तपाईँ हामी गफ गरौँला है।
ए, हुन्छ सर, हुन्छ, हस्।
हुन्छ सर, हस् सर। ल, अनि हाम्रो भेम्स भाइ आउनुभएको थियो धरानबाट, खोइ भेम्स? भेम्स झरिसक्नु भएछ। ल, विकास भाइ के छ? विकास भाइ आएको छ, केही कुरा छ भने कुरा राखौँ।
ल ल साथीहरू, 100 सेयर पुऱ्याउँ। उहाँ हाम्रो मनुजी नै आउनु भएको रहेछ, उहाँले नि मिल्यो भने हाम्रो दिपेन सर आउनुभयो भने केही क्वेसन राख्नुहुन्छ, दिपेन सरले पनि केही भनिदिनुहुन्छ होइन। हाम्रो लागि भन्दा नि आज हाम्रो मनुजीको लागि चाहिँ 100 सेयर पुऱ्याइदिउँ ल।
यो तल हात उठाउनु भएको साथीहरूलाई मैले तान्न चाहिँ तानेको छु, सरहरूले पहिल्यै सुरु त्यो ह्यान्ड राइज गर्नुभएको रहेछ कतिखेर हो, अनि माथि तान्दाखेरि तपाईँहरूलाई ल्याउन मिलिरहेको छैन है। यो तपाईँले के गर्नुपर्छ भने आफ्नो प्रोफाइलमा गएर माथि आउन मिल्छ होला है, जहाँसम्म लाग्छ मलाई। कसरी मिल्छ यो चाहिँ अब प्रोफाइलबाटै मिल्छ होला। प्रोफाइलमा पहिला क्लिक गर्ने अनि त्यहाँबाट माथि छिर्न मिल्छ जस्तो लाग्छ है। आउनु होला। किरण दाई
हजुर हजुर हजुर।
यतै हुनुहुन्छ नि? आज दाई लाइभमा जानु भएको छ र टिकटकमा छैन नि है?
दिउँसो हुनुहुन्थ्यो, अहिले त छैन सर, मैले भर्खरै चेक
भोलि
अहिले हुनुहुन्न
गरेँ।
मार्केट बन्द भयो।
आज होइन, आज उहाँ आज त्यही हेल्ली रेस्टुरेन्टमा उहाँ भोटेकोसी हेल्लीमा जाने जस्तो कुरो सुनेको थिएँ मैले चाहिँ। अब कता हुनुहुन्छ एकपल्ट एकपल्ट गुमा दिदी ट्राई गर्ने कि दाइलाई? लाइभ पनि सेयर पनि पुगेको छ, आउनुहुन्छ होला सायद।
सेयर पुग्यो रहेछ, छैन नि, 28 सेयर मात्र भएको छ।
त्यसो भए त छोडिदिउँ अब। त्यसो भए अब बन्द गर्ने बेला पनि भयो। 28 सेयर भयो।
29 भयो अहिले।
आज अब छोडिदियो, 8 बजेदेखि खोलेको 9:30 भइसक्यो।
अलिकति बिजी छु, भ्याएँ भने आउँछु भन्नुभएको थियो।
भोलि भोलि
भ्यायो भने आउनुहुन्छ, फोन नगर्नु होला, बिजी छु भन्नुभएको थियो।
अँ, फोन चाहिँ नगरौँ, फोन नगरौँ। त्यही त मैले पनि खबर चाहिँ गरेको छ।
अँ।
तर यो सेयर चाहिँ अलिकति कम्तीमा पुऱ्याइदिउँ न त साथीहरूलाई, एकछिन हेरौँ।
अँ।
10 बजीसम्म बसौँ हामी, 10 बजीसम्म, अहिले कति बजीसम्म बस्छौँ।
ल ल, सेयर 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 पुरा, यो सेयर पुऱ्याइदिउँ आज हाम्रो लागि भन्दा नि मनु सरलाई कुरा गराइदिउँ होइन।
अँ, ल ल त साथीहरू,
उहाँको लागि होइन, आज सेयर गराइदिउँ ल, उहाँ इन्सपिरेसन हो है सबैजनाको लागि।
सेयर पुऱ्याइदिउँ। दाई दाई यदि आउने मनै हुनुभयो भने पनि सेयर नपुगेपछि उहाँ छिर्नुहुन्न, यति कुरो ढुक्क हुनुहोस् ल।
यस्तो सेयर त दाइ आउँदा बित्तिकै एक एक सेकेन्डमा पुगिहाल्छ। दाइलाई यहाँ देख्दा बित्तिकै सेयर फर्र बढिहाल्छ, त्यसलाई समस्या छैन।
ल ल साथीहरू, बढिरहेछ है।
आज रविन्द्र सरले केही पनि बोल्नु भएन त।
भोलि त बिदा छ, अब सेयर मार्केट बन्द हुन्छ।
उम्।
सबैको प्लान होला घुम्न जाने, पिकनिक खाने, के के छ। क्रिसमस पनि भयो। क्रिसमस पार्टी मनाउने, घुम्ने, पार्क जाने, होटल जाने। चिसो छ मौसम। के छ विशेष तयारी छ के आयोजीको?
त्यस्तो केही छैन दाइ, म चाहिँ घरतिर आएँ त्यही छुट्टी भएरै।
ए, म पनि भोलि फर्किन्छु होला, तपाईँ फर्किनुहोस्।
उम्, भोलि फर्किनुहोस्, फेरि आउनु पर्ला पछि।
एक हप्तापछि फेरि आउँछ काठमाडौँ।
हुन्छ सर।
अब भोटे कोसी जानु पर्ला नि दाइको होटलतिर एक दिन।
ए, भोटेकोसी आज जाने कुरो म भागेर यता आएको म त।
ए, किन भाग्नु पर्यो त नि?
होइन, म यता घरतिर आएँ दाइ, त्यो त जान मन लागेन मलाई चिसोमा। यस्तो चिसो लाएर काठमाडौँ त म त टाउको दुखेर।
ए।
त्यो कोठाभित्र बस्यो भने झन् चिसो हुन्छ, कोठाभित्र बस्नै पर्छ बाध्यता, के गर्ने? ट्रेडिङ गर्ने बेलामा घाममा निक्लिने कुरो आएन। यसो हेऱ्यो बस्यो, चिसो भएर हिटर चलाएर त्यो हिटरले झन् बोट सबै सुक्दो रहेछ।
उम्।
गाह्रो।
अब क्लोज गरौँ होला, 9:30 भयो अब।
हुन्छ दाइ, हुन्छ।
एकछिन।
लगभग लगभग अब के गर्ने त, अब यस्तै छ।
आज आज चाहिँ क्लोजिङ नोट गोमा दिदीले दिने हो कि?
ल, गोमा दिदीले दिने होइन, गोमा दिदीले दिनुपर्छ, दिनुहुन्छ एउटा सिनियरिटीको आधारमा।
फुर्सदमा भए के छ, बोल्न मिल्छ कि सुन्दै हुनुहुन्छ कि? कहिले त मोबाइल एकतिर राखेर अनि काममा हुनुहुन्छ गोमा दिदी। गोमा दिदी सुन्दै हुनुहुन्छ? छैन, दिदी सुन्दै हुनुहुन्न।
किरण दाईबाट जाओस् न क्लोजिङ नोट। अब दाई, तपाईँले देख्नुभएको छ बजार, अब सुन्दर छ बजार। अब त्यो विषयमा केही यसो शब्द राखिदिनुहोस्, अनि भोलिको लागि पनि केही गरौँला।
हुन्छ हुन्छ, साथीहरू सबैलाई धन्यवाद। लामो समयसम्म डेढ घन्टा यति छलफल गऱ्यौँ। अब बजार हिजो पनि बढ्यो, आज पनि बढ्यो। अब बजार यस्तै हो, कहिले घट्छ कहिले बढ्छ। घट्दा पनि बढ्दा पनि आत्तिहाल्नु पर्दैन। मार्केट अब हामी बुलमै जाने हो। अब त्यो बुलमा जानको लागि बिचबिचमा करेक्सनहरू आउँछ, प्यानिकहरू गराउँछ मार्केटले। अब घट्दै जाँदाखेरि हामीलाई बाइङ अपर्च्युनिटीको रूपमा लिनुपर्छ। जहिले पनि पैसा सबै खन्याउनु हुँदैन सेयर मार्केटमा। हामी ट्रेडर हुनको लागि पहिला इन्भेस्टर हुँदै ट्रेडर हुने हो। पुरै पैसा खनाउने होइन, केही पर्सेन्ट पैसा चाहिँ जगेडा राख्नुपर्छ र मार्केट बढ्दै जाँदाखेरि त्यहाँबाट आफ्नो प्रफिट भएअनुसार केही पैसा अलिअलि अलिअलि सेल आउट गरेर निकाल्नुपर्छ। त्यो पैसाले हामीलाई मार्केट करेक्सन भएर तल जाँदाखेरि फेरि एभरेजिङ गर्नलाई सपोर्ट गर्छ। मैले चाहिँ त्यही रणनीति अपनाउँछु। त्यो गऱ्यौँ भने हामीले पैसा बनाउन सक्छौँ। हामीले बिस्तारै पोर्टफोलियोलाई बढाउँदै लान सकिन्छ। अब भोलि हाम्रो बिदा पनि छ, क्रिसमस छ। सबैलाई ह्याप्पी क्रिसमस, रमाइलो गरी मनाऊ। हामी नेपाली हौँ, चार जात छत्तिस वर्णको हाम्रो फुलबारी हो। हामीले सबै धर्म, जात, जाति, संस्कृतिको सम्मान गर्छौँ। सबैको चाडपर्वमा हामी रमाउँछौँ, मनाउँछौँ पनि। हामी नेपालीको परम्परा नै त्यही छ। भोलि क्रिसमस मनाऊ आनन्दले। सेयर बजारलाई धेरै तनाव लिएर सोचेर हेर्नु पर्दैन। पर्सि फेरि 11 बजे हामी टिएमएस खोलेर बाइसेल गरौँला। त्यतिन्जेलसम्मको लागि हामी अब छुट्टिन्छौँ। सबैलाई गुड नाइट, जय सियाराम।